मत नै लोकतन्त्र हो। राजनैतिक दल, सञ्चार माध्यमले महत्त्व दिएका मुद्दा, विषय र सवालमा सर्वसाधारणको विचार चाहिँ के छ? उनीहरू के चाहन्छन्? यी सवालहरूले उनीहरूको जीवनसँग के सरोकार राख्छ? एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको कार्यक्रम लोकतन्त्र मन्त्रमा हामी हरेक हप्ता नयाँ ठाउँमा जान्छौँ, त्यहीँका स्थानीयवासीसँग छलफल गर्छौँ। आज हामी ललितपुरको तापाखेल जाँदैछौँ।
सङ्घीयता आइसक्यो भने तपाईँको जीवनमा चाहिँ के चाहिँ फरक या केही राम्रो के होला?
सुदूरपश्चिममा एउटा प्रान्त भयो भने यहाँको धेरै ठुला ठुला समस्याहरू काठमाडौँ नगइकन सुदूरपश्चिमको एउटा प्रान्त जुन राज्य स्थापना गरिएको छ त्यो ठाउँमा गएर समस्या हल गर्न सक्छ। त्यस मामलामा अब यो सङ्घीयतामा जानुपर्छ, सङ्घीयतामा गयो भने यी यी कुराहरू सुविधा हुन्छन्, यो फाइदा र यी बेफाइदाहरू छन् भन्ने खालका कुराहरू सुन्दा यहाँको जनतालाई सुविधा नै हुन्छ सङ्घीयतामा गयो भने।
रातभरि त्यो पानी आएको आइ भयो, बिहान सर्लक्कै बहिनी मरी हेर्नु। अनि बेलामा अब गाडीको सुविधा भयो भए, बाटोघाटो राम्रो भयो भए हामीले ठाउँमा लगेर उपचार गरेर राम्रो हुन सक्थ्यो होला।
जनताहरूमा अझै पनि के भ्रममा छ भने सङ्घीयता आउने बित्तिकै यो देश टुक्रिन्छ है, अब हामी यहाँ बस्न सकिँदैन भन्ने यो जनसमुदायमा यस्तो भ्रम अझै पनि गाउँ समुदायमा यस्तो भइरहेको छ।
तपाईँको दैनिकी जीवनमा अप्ठ्यारो पार्ने समस्याहरू के के छन् त?
एउटा नेपाल सरकारले देखेर पनि पूर्ण दृष्टिविहीन हो भन्नेलाई पनि एउटा कार्ड दिन सकेको छैन।
देश अहिले कता गइरहे जस्तो लाग्छ, सही वा गलत दिशातिर? यही प्रश्न नेपालका पाँचै विकास क्षेत्रका 3004 जना व्यक्तिलाई राष्ट्रिय मत सर्वेक्षण अन्तर्गत सोधिएको थियो।